Dharmadarshan, the channel of Nepal.
नियमित र नवीनतम दर्शकवृन्दहरू हामीलाई हेरिराख्नुहुने यहाँहरू सबैमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म चैत्र महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य व्रत पूजा विधि लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। 2076 साल चैत्र महिनाको 7 गते शुक्रबार 2020 मार्च 20 तारिकका दिन हामीहरूले एकादशीको व्रत गरिरहेका छौँ। यो एकादशीको नाम नै हो पापमाेचनी एकादशी। हुन त 6 गते बिहिबारका दिन सूर्य उदय हुँदा एकादशी तिथि थियो र द्वादशी तिथि 9:03 सुरु भए तापनि एकादशीको व्रत लौकिक मात्रै होइन, अलौकिक भगवान प्रसन्नता प्राप्ति भएको हुनाले दशमीले स्पर्श गरेको एकादशीलाई मान्य नभएर हामीले यो एकादशीलाई भने 7 गतेका दिन शुक्रबार नै भगवानका भक्तहरूले उपासना आराधना गर्नेहरूले यस एकादशीको व्रत उपवास आराधना गरिरहेका छौँ। चैत्र मासे सिते पक्षे नाम्ना वै पापमाेचनी एकादशी समख्यात पिशाचत्व विनाशिनी। यो एकादशीको व्रत गर्नेले आफ्नो पाप पिशाचत्वलाई अथवा सङ्कटलाई त दूर गर्दछ नै, साथसाथै यो एकादशीको महात्म्य व्रत पूजा विधि श्रवण गरेर भगवानको पूजा अर्चना आराधना गर्नाले पनि सयौं गोदान गरेको फल र पाप मोचन सङ्कट हरण गर्ने एकादशीको नाम हो। चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको नाम नै पापमाेचनी हो। पापलाई पनि, सङ्कटलाई, दुःख दरिद्रतालाई पनि हरण गर्ने, समाप्त गर्ने यो एकादशी भएको हुनाले यसको नाम नै अति पावन छ, पापमाेचनी। यस एकादशीका दिन के गर्ने यसको बारेमा सर्वप्रथम म चर्चा गर्न गइरहेको छु। सर्वप्रथम एकादशीको दिन कुनै पनि व्रत उपवास आराधना यदि हामीले लिएका रहेछौँ भने सर्वप्रथम बिहान अरुणोदय बेलामा, सूर्योदय बेलामा नै हामीले उठ्नुपर्ने हुन्छ व्रत उपवास आराधनाका दिनहरूमा। र सूर्योदय बेलासँगै उठेर स्नान गर्ने अनि स्नान गर्दाखेरि सकेसम्म हामीले केमिकल भएका चिजहरू, सेम्पू, साबुन, सरफहरूलाई प्रयोग नगर्नु राम्रो हुन्छ, शरीरमा नलगाउनु राम्रो हुन्छ। केमिकल भएका चिजहरू, सेम्पू आदि गरेका चिजहरू विभिन्न मिसावट हुन्छन्, देखिन त देखिँदैनन् र पनि हामीले एकादशीको दिन मोक्ष प्राप्ति, अलौकिक भगवान प्रीति प्रसन्नदायक रहेको हुनाले एकादशीको दिन स्नान गर्दा जुन एकादशी हो, एकादशीको नाम छ भने आज म पापमाेचनी एकादशीको स्नान गर्दैछु, भगवानले मलाई श्रद्धा भक्ति दिनुहोला। एकादशीको व्रत नगरी पनि आज एकादशी यो पावन दिन हो, म एकादशीको स्नान गर्दैछु भनेर स्नान अवश्य पनि गर्नुहोला। तत्पश्चात घरको शुद्ध सफाईलाई विशेष ख्याल गरेर शुद्ध पवित्र बनाएर पूजा कोठामा गएर नियमित रूपमा जस्तो पूजा गर्नुहुन्छ त्यही तरिकाले भगवानको चाहिँ पूजा कोठामा कलशमा जलहरू भर्ने, पानीहरू राख्ने अनि यस्तै गरेर फुलहरू टिप्ने, फलहरू अर्पण गर्ने, भगवानको अगाडि घिउको दियो अथवा आफ्नो जुन नित्य दियो बालिराख्नु भएको थियो त्यो तरिकाले दियो बाल्नु पर्दछ। शालिग्राम र लड्डु गोपालहरू यहाँहरूले राख्नु भएको छ, बालगोपालहरू राख्नु भएको छ भने विशेष भगवानलाई स्नान गराउने र यस्तै गरेर पञ्चामृत भयो, दुध भयो अथवा जलद्वारा स्नान गराउने, चरणामृतहरू बनाउने र भगवानलाई केही तुलसी पत्र, धूप दीप नैवेद्य अर्पण गरेर भगवानको पूजा अर्चना आराधना सबैले गर्नुपर्दछ। र एकादशीको व्रत गर्नेहरूले भगवानसँग आज विशेष कामना गर्नुपर्दछ, प्रभु आज म एकादशीको व्रत गर्न गइरहेको छु, आजको दिन चोरी अनि कसैकोलाई ठग्ने, कसैलाई झुक्याउने, कसैसँग नमिठो बोल्ने, अप्रिय वचन बोल्ने, नराम्रो शब्दहरू यस मुखबाट ननिस्किउन्। आजको दिन म व्यापार गर्दैछु, बिजनेस गर्दैछु भने पनि अरूलाई कार्यलाई, मेरो कार्यले अरूलाई खुसी बनाएर, अरूलाई सुखी बनाएर, अरूलाई प्रसन्न तुल्याएर म धन कमाउनेछु, यस कमाउनेछु, यो भाव गर्नुपर्दछ। गृहस्थीहरूको लागि एकादशी लौकिक मात्रै होइन, अलौकिक साधन हुन्छ र धर्म अर्थ काम मोक्ष पुरुषार्थ चतुष्टय र एकादशीलाई हरिवासर पनि भनिन्छ। भगवानको वैकुण्ठको ढोका पनि आजको दिन खुल्ने गर्दछ। 15 दिनमा एउटा आउने एकादशीलाई नियमित रूपमा श्रद्धा भक्तिपूर्वक गर्नु गराउनु ठुलो रहन्छ। र यदि हामीलाई रोग लागेको छ, बिरामी छौँ, हाम्रो अपरेसन भएको छ, औषधिहरू बढी खानुपर्छ भने यहाँहरूले सात्विक भोजन ग्रहण गरेर, वैष्णव भोजन ग्रहण गरेर एकादशीको दिन अवश्य पनि व्रत नबसे पनि कुनै औषधिहरू पनि खाँदै हुनुहुन्थ्यो भने यसलाई वैष्णव भोजन, वैष्णव भनेको लसुन प्याज हैन आदि इत्यादिहरूलाई पुरा परित्याग गरिदिएर मिट मांसादि त दूरकै कुराहरू भए र सात्विक भोजन ग्रहण गरेर भगवानको पूजा उपासना आराधना गर्नुलाई राम्रो मानिन्छ। दर्शकवृन्दहरू, आजको यो एकादशीको दिन यसरी भगवानको पूजा अर्चना गर्ने, अनि बेलुकाको समयमा पनि फेरि साँझमा धूपबत्तीहरू प्रज्वलन गर्ने अनि साँझको समयमा पनि भगवानको पूजा कोठामा दीप प्रज्वलन गरिदिने। अनि त्यस पछाडि व्रत बस्नेहरूले त भोलिपल्टको दिन मात्रै द्वादशीको दिन विशेष गरेर अर्को दिन पारण गर्नुपर्दछ। यदि हामी अशक्त छौँ भने अरू व्रतका फलाहारमा खाने चिजहरूलाई हामीले प्रयोग गर्न सक्छौँ, दिउँसो पनि फलाहारहरू ग्रहण गर्न सक्नेछौँ। शरीरको अवस्था अनुसार व्रत उपवास गर्नुपर्ने हुन्छ। अब यी कुराहरू यहाँलाई मैले अगाडिका कुराहरूमा पनि, अगाडिका प्रवचनहरूमा पनि हरेक कुराहरू वर्णन गर्दै आइरहेको छु। अब म यहाँहरूलाई पापमाेचनी एकादशीको महात्म्य श्रवण गराउन गइरहेको छु। धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले शान्त पार्नको लागि पापमाेचनी एकादशीको कथाको प्रसङ्गमा श्रीकृष्ण भगवानले राजा मान्धता र लोमश ऋषिको संवादलाई उद्धृत गर्दै यो एकादशीको व्रतको महात्म्य सुनाउनु भएको छ। कुनै समयमा स्वर्गको आनन्ददायक परम रमणीय क्षेत्र जसलाई चैत्र रथ नाम गरेको वन, सुन्दर वनमा वसन्त ऋतुको आगमनले थप मनमोहक बनाएको थियो। सुन्दर फूलहरू फुलिरहेका थिए। त्यहाँ इन्द्रादि गरेका देवताहरू अनि स्वर्गका अप्सराहरू आएर विहार गर्ने, नाचगान गर्ने, क्रीडा गर्ने मनोरममा मस्त रहन्थे। हरेक प्रकारको सुख सुविधाका साथमा चाहिँ त्यो चैत्र रथ नाम गरेको वनमा विहार गरिरहन्थे सुख सुविधाका साथमा। मेधावी ऋषि त्यही चैत्र रथ नाम गरेको वनमा धेरै समयदेखि तपस्यामा तल्लीन हुनुहुन्थ्यो। इन्द्र आफ्ना अप्सराहरू अनेक प्रकारका सुन्दरीहरूका साथमा आएर त्यहाँ विहार गर्न थाले र ऋषि लामो समयदेखि त्यही आश्रममा बसेर, त्यही वनमा बसेर तपस्या गर्दै गर्नुभएको थियो। र मेधावी ऋषिलाई देखेर मञ्जुघोषा नाम गरेकी अप्सराले त्यो वनमा मेधावी ऋषिलाई तपस्या गरिरहेको देखिन् र मेधावी ऋषिको रूपलाई देखेर र आफ्नो हावभावले कामोत्तेजनाले आफूप्रति आकर्षित गर्नको लागि, मोहित बनाउनको लागि कामोद्दीपक प्रज्वलन गरेर आफ्ना शरीरमा लेपन, भूषण, आभूषणहरू लगाएर, नुपुरहरू, चुराहरू लगाएर मेधावी ऋषिको अगाडि गएर नृत्य प्रस्तुत गर्न थालिन् अप्सरा मञ्जुघोषा। र मञ्जुघोषाको हावभावले उनका बजेका चुराहरू, नुपुरहरू, लगाएका श्रृङ्गारहरूले अनि ऋषिलाई पनि, जो समाधिमा हुनुहुन्थ्यो त्यो ऋषिको समाधिलाई पनि आज मोहित बनायो र मुनिको शरीरलाई आलिङ्गन गर्न पुगेन मञ्जुघोषाले र अत्यन्त मोहित भए मुनि पनि। कामान्धले दुवैजना बेहोसी भए र आफ्नो घर गृहस्थ आश्रममा प्रवेश गर्नुभयो ऋषि पनि। हुन त मेधावी ऋषि शिवतत्वको ध्यान गरेर आराधना गरेर बस्नुभएको थियो, तर यो अप्सरा मञ्जुघोषा अप्सराको हावभावले मोहित बनाएर तस्मिन्नेव वनोद्देशे दृष्ट्वा तम देह उत्तमम शिवतत्वं च विस्मृत्य कामतत्त्ववशं गता। शिवतत्वको ज्ञानलाई विस्मृत गराएर कामोत्तेजनापूर्वक दुवैजना एक आपसमा हाँस परिहास गर्दै वर्षौं वर्ष बितेका पत्तै भएन ऋषिलाई पनि। आफ्नो कर्मक्षेत्रमा त मञ्जुघोषाले फर्किनु पर्ने थियो, उता आफ्नो देवताहरूको कार्य सिद्ध गर्नको लागि ऋषिको समाधिलाई विघ्न पार्नको लागि आएकी थिइन्। र एक दिन मञ्जुघोषाले भनिन्, हे मुनिवर, अब मलाई बिदा दिनुहोस्, मलाई आज्ञा दिनुहोस्, हजुरसँग आएर मैले बिहार गरेको, हजुरसँग आएर यस आश्रममा रहेको मैले धेरै वर्ष भइसक्यो, मेरा साथीहरू सङ्गीहरू आफआफ्नै कार्यक्षेत्रमा गएका छन्, मलाई पनि त्यो कार्यक्षेत्रमा फर्किन दिनुहोस् भनेर मञ्जुघोषाले बिदा मागिन्। ऋषिले भन्नुभयो, हिजो त आएकी हौ तिमी, अनि आज मसँग फेरि मलाई छोडेर जान खोज्छौ, मलाई छोडेर नजाऊ, म एक्लै हुन्छु भनेर अनुनय विनय गर्न थाल्नुभयो। फेरि केही समय बसिन्, फेरि केही वर्ष पछाडि ऋषिसँग बिदा मागिन्। फेरि ऋषिले भन्नुभयो, हिजो अस्ति त आएकी हौ तिमी, फेरि मलाई छोडेर जाने कुरो नगर भनेर मेधावी ऋषिले पुनः भन्नुभयो। त्यतिखेर मञ्जुघोषाले बिदा माग्ने हिम्मत गर्दै भनिन्, हे ऋषिवर, मसँग भोगविलास गर्दा गर्दै हजुरले आएको 2-3 दिन मात्रै होइन, 57 वर्ष 9 महिना हजुर र मेरा जीवनहरू यस वनमा बितिसकेका छन्। लामो समयदेखि विषय भोगमा रहेर हजुरले शिवतत्वलाई बिर्सिएर अनि मसँग मोहित भएर यसरी वर्षौं वर्ष बितिसक्दा पनि हजुरलाई 2-3 दिन जस्तो लागिरहेको छ। त्यसैले अब मलाई आफ्नो कर्मक्षेत्रमा फर्किन दिनुहोस्, हजुरको यो हाँस परिहासलाई म परित्याग गरेर आफ्नो कर्मक्षेत्रमा जान चाहन्छु भनेर ऋषिलाई सम्झाउन खोज्दाखेरि अनि मेधावी ऋषि क्रोधित भएर अनि त्यस पछाडि झस्किनु भयो। त्यतिखेर त्यो मञ्जुघोषा अप्सराको कुरो सुनेर र भन्न थाल्नुभयो, काल रूपाम च ताम दृष्ट्वा तपसक्षय कारिणी, आज तिमी मेरो तपस्यालाई क्षय गर्नको लागि काल रूपमा आएकी रहेछौ। ए मञ्जुघोषा, मलाई त शिवतत्वको ज्ञानमा थिएँ, शिवतत्वको ध्यानमा थिएँ, तर तिम्रो मायाले, तिम्रो आश प्रयासले, आलिङ्गनले मलाई पनि आज विस्मृत बनाइदिएको छ र मेरो तपस्यालाई भस्म बनाउन आएकी तिमीलाई म श्राप दिँदैछु। पिशाची भविति देह, तिम्रो देह पिशाचत्व जुनीमा प्राप्त गरोस् भनेर मञ्जुघोषालाई मेधावी ऋषिले श्राप दिनुभयो। अनि मञ्जुघोषाले त्यो पापबाट छुटकारा पाउनको लागि भनिन्, हे मुनिवर, सज्जनको सङ्गत गरेको फल केही न केही जीवनमा पुण्यदायक बन्छ भनेर शास्त्रहरूले लेखेका पनि छन्। दुर्जनको सङ्गत गरियो र मृत्यु भयो भने त्यसमा दुःख मान्नु हुँदैन, तर सज्जनको सङ्गतले मृत्यु भयो भने पनि त्यो सुखदायक हुन्छ। हजुरले मलाई श्राप दिनुभयो पिशाचिनी बन्ने, म तयार छु, तर हजुर जस्तो तपस्वीसँग मैले सङ्गत गरेको छु र यो सङ्गतको फल मेरो लागि कहिले प्राप्त होला र पिशाचत्व जुनी मेरो कसरी छुटकारा होला, यसबाट पनि मलाई केही न केही त बताइदिएर जानुहोस् भनेर मञ्जुघोषाले भन्दा तब मेधावी ऋषिले भन्नुभयो, चैत्रस्य कृष्ण पक्षे या भवेत एकादशी शुभा। चैत्र महिनाको कृष्ण पक्षको एकादशी पाप मोचनी हो, पिशाच मोचनी हो, सङ्कट मोचनी हो, दुःख मोचनी हो। यी सम्पूर्ण मोचनहरूलाई धुने एकादशीको व्रत तिमीले गर्नेछौ र यही एकादशीको व्रतको उपायले तिम्रो पिशाचत्व जुनी मुक्त भएर तिमी अन्तिममा तिम्रो गति हुनेछ भनेर ऋषिले आशीर्वाद दिनुभयो। र मञ्जुघोषा पनि मेधावी ऋषिको कुरो सुनेर आफूलाई वरदान प्राप्त गरेको सिरोपर गर्दै उनले आफ्नो पिशाचत्वलाई स्वीकार गरिन् र पुनः यो एकादशीको महात्म्यले उनी शुद्ध भइन्, मुक्त भइन्। यस कारणले गर्दा पनि यस एकादशीको नाम पापमाेचनी हो। र मेधावी ऋषि पनि यी सबै कुराहरूले आफूलाई कामोत्तेजनाले भुलाएर मञ्जुघोषाले गरेको यो माया ममताले वशीभूत गराएका कुराहरू आफ्ना पिता च्यवन ऋषिलाई गएर भन्नुभयो र च्यवन ऋषिले पनि भन्नुभयो, जुन एकादशीको महात्म्य ती मञ्जुघोषाले गरे, तिमीले पनि हे पुत्र अब चैत्रस्य चाचिते पक्षे नाम्ना वै पापमाेचनी अस्याह व्रते कृते पुत्र पाप राशि क्षयं व्रजेत। समस्त पाप राशिहरूलाई नष्ट गर्नको लागि तिमीले पनि यस पापमाेचनी एकादशीको व्रत विधिपूर्वक गर्नु, प्रायश्चित्त गर्नु। प्रायश्चित्त गरे पछाडि पश्चाताप नै परमात्माको प्राप्ति हुनेछ भनेर आज्ञा दिनुभयो। यसै प्रसङ्गलाई उद्धृत गर्दै लोमश ऋषिले मान्धातालाई यस पुण्यदायक कथा र धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले सुनाउनु भएको यो एकादशीको महात्म्य धर्मदर्शन युट्युबको माध्यम बनाएर, फेसबुकको माध्यम बनाएर मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ। आजको एकादशीको महात्म्य श्रवण गर्नाले मात्रै पनि सयौं गाई दान गरेको पुण्य प्राप्त हुन्छ र पापलाई प्रायश्चित्त गर्नको लागि सो अवसर हामीलाई प्राप्त हुने यो एकादशीले निष्ठा, पवित्रता, प्रेम सबैमा जागृत गराओस्। पापमाेचनी एकादशीको महात्म्यको प्रस्तुति यति नै। दर्शकवृन्दहरू, यिनै प्रस्तुतिहरूका सँगसँगै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रा नियमित कार्यक्रमहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने आगामी भिडियोहरू यहाँहरूले प्राप्त गर्दै जानुहुनेछ। हस्त, अहिलेलाई म आज्ञा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।
ल हजुर, लगभग लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो केजाति.com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवनसाथी myswayamvar.com ले दिन्छ।
यस धर्मदर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।